दर्शक यतिखेर हामी कन्चनको घरमा छौँ र कन्चनको मृत शरीरलाई चाहिँ कन्चनको घरमा ल्याइएको छ र अब हामी केटीको घरतर्फ लाग्दैछौँ। अनिसा गाउँलेहरूले चाहिँ अब अनिसालाई पनि कारवाही हुनुपर्छ र अनिसालाई पनि ल्याउनुपर्छ भनिराखेका छन्।
आज मेरो नातिले एउटा कुमालीको लागि यो हालत भएर यो दिनमा यसले न्याय पाउँदै पाउँदैन। हजुरहरूले सबैले मुख बाँधेर नबसिदिनु होला। मैले भन्ने यति नै हो।
सबैजना उठ त, सबैजना गएर त्यसलाई यहाँ ल्याएर रातो साडी बिहेमा कस्तो साडी लाग्छ त्यही साडी लगाएर भप्पा खान लाएर अनि किरिया बस्नुपर्छ यहाँ।
सबैजनालाई के जवाब दिने?
घात गरेर ओर्नाहरू गर्नाहरू यस्तो गराएर
अब मैले के जवाब दिने भन न? यत्रो देशको जनतालाई मैले के जवाब दिने? मैले बाबुलाई फिर्ता ल्याउँछु भनेर वचन दिएको छु। बाबु तिमी उठ न बाबु।
अर्काको छोराको ज्यान जान्छ। आऊ सबै आऊ, जाने हो त्यहाँ।
मलाई छोडिदिनु, म जान सक्छु बाबु, बाबु म जान सक्छु कि त्यसलाई यहाँ ल्याउनै पर्छ। मेरो छोरालाई मारेकी हो त्यसले, घरमै छ, मैले हेरिसकेँ। त्यसले खाइदियो, अब मेरो छोरालाई खाएपछि अब त्यसले सुखले भलो पाउँछ। मेरो छोरालाई खाएपछि त्यसले भलो पाउँछ सुखले। मेरो बाबु उठ न, तिमी उठ न बाबु, यही आँगनमा खेले देउनी छोरो, उठ न, उठ न मेरो छोरो उठ। मैले यत्रो बोलाउँदा नि किन नबोलेको नि?
मेरो छोरोलाई कहाँ राखेछ? मेरो छोरालाई किन यस्तो भयो आज? मेरो छोरालाई के यस्तो गर्यो आज?
मेरो बाबु
मलाई जानुपर्ने ठाउँमा म जान्थेँ मेरो छोरोको ठाउँमा, तर मेरो छोरोको यही हालत। अस्ति भर्खर बुवा नआत्तिनु बुवा, म छु, मैले पाल्छु, मैले हेर्छु, मैले गर्छु बुवा भनेर राख्ने छोरो। ए
सबै रेडी छ भन्नु।
मामा एम्बुलेन्स पठाउनु पऱ्यो। सानीलाई हो बाबु, तिमीले छोडेर गयो है आज मलाई।
यतिजना सबैजना हुनुहुन्छ। मेरो नाति एउटा आज कोर्टमा लडेको छ, भोलि सबैलाई यो कुरो पर्ला। मेरो नातिले हक अधिकार पाउँछै पाउँदैन। म सबसँग हात जोड्छु, हेर्नुहोस् आज मेरो नातिले एउटा कुमालीको लागि यो हालत भएर यो दिनमा यसले न्याय पाउँदै पाउँदैन। हजुरहरूले सबैले मुख बाँधेर नबसिदिनु होला। मैले भन्ने यति नै हो।
मलाई अब मेरो छोरो चाहियो,
क्रिया बस्नै पर्छ यस्तो।
मेरो छोरो मलाई
मेरो अगाडि
मारिदिन्छु मारिदिन्छु भने मेरो छोरो चाहियो मलाई,
कहाँ हो?
बस्नु अहिले
त्यसलाई ल्याउनु पर्यो।
भित्रमा छ सबै।
सबैजना गएर ल्याएर सिन्दुर पोते लाएर धारामा फुटाएर क्रिया बस्नुपर्छ यहाँ। सबैजना उठ त, सबैजना गएर त्यसलाई यहाँ ल्याएर रातो साडी बिहेमा कस्तो साडी लाग्छ त्यही साडी लगाएर भप्पा खान लाएर अनि क्रिया बस्नुपर्छ यहाँ। सबैजना उठा त आइमेहरू। यहाँ परे हामीलाई पर्दैन भन्नु हुँदैन, हाम्रो छोराछोरी छन्, कसैले घात गर्दैन हामीलाई। बाबुआमा भने सबैलाई पर्छ यस्तो।
दुईतिर भिरौँ न, दुईतिर भिरौँ।
बसिरहेका मान्छेलाई टिका लाउँछु भनेर बोलाएर यस्तो घात गरिदिने हो। अनि काट्थ्यो नि त, यति टेपाले चाल्न सकिन्थेन। दुई रात लगेर बिताइसक्यो मान्छेलाई, अहिले यस्तो घात गर्नु ल्याएर। बाबुआमा कस्तो हो? त्यो बाबुआमाले छोरीलाई ल्याएर त्यो बिहेको साडी लाएर लगेर धारामा लगेर नुहाएर
कुटेको नि याद छ।
बाबु, अब मैले के जवाब दिने भन न? यत्रो देशको जनतालाई मैले के जवाब दिने? मैले बाबुलाई फिर्ता ल्याउँछु भनेर वचन दिएको छु। बाबु तिमी उठ न बाबु, बाबु म के जवाब दिउँ अब तिमीलाई भन न, भन न बाबु, म के जवाब
ए बाबु, एक वचनमा मात्रै बाबा भनिदेऊ न छोरो।
के छोरो भन न, भन न मेरो छोरो, ए छोरो भन न, उठ न मेरो छोरा, उठ न, उठ न मेरो छोरा, तिमी उठ न।
कुन भगवान्ले यस्तो गर्यो? हे भगवान,
मेरो छोरो किन नउठेको हो र? उठ न
तपाईँहरू के अलिक पछाडि पछाडि बसिदिनु है, यहाँ ऊ भयो क्या।
मेरो छोरो किन नउठेको हो र? मेरो बाबु तिमी किन नउठेको हो र?
मेरो बाबु बुवा भनिदेऊ न छोरो, एकचोटि मात्रै बुवा भनिदेऊ न। मेरो बाबु बुवा भनिदेऊ, बुवा भनिदेऊ न छोरो,
मैले तिमीलाई कति दुःख गरेर हुर्काएको नि बाबु।
एकैचोटि बुवा भनिदेऊ न बाबु।
हुर्काएको छु। तपाईँहरू सबैले दिनुभयो, तपाईँहरू सबैले दिनुभयो। मेरो बाबुलाई न्याय दिलाइदिनु। मेरो बाबुलाई आज यस्तो अवस्थामा पुर्याए।
सबैजना हिँड्नु न त, हिँड्नु त, आउनु तिमीहरू सबै आउनु न, त्यसलाई ल्याएर यो घर किने बस्नु।
यो लास लड त्यसो हराङ लडाइन्छ। किन लाने अहिले? यसै हाम्रो लेखाएर गएको छोरो उसो गएको, त्यसलाई एउटा कारवाही हुनपर्छ। भोलि अर्को ठाउँमा जाने त्यसै गरिदिएली अर्काको छोराको ज्यान जान्छ। आऊ सबै आऊ, जाने हो त्यहाँ। हिँड हिँड, सबै महिला हिँड त।
सबैजना हिँड्नु त, सबैजना जाने हो।
ए छोरो, मलाई पनि लिएर जाऊ, मलाई पनि लिएर जाऊ। सक्दिनँ म बाँच्न, मलाई लैजाऊ, म लैजाऊ मलाई नि छोरो, तिमीभन्दा अगाडि जाने म, मलाई लैजाऊ।
मलाई छोडिदिनु, म जान सक्छु बाबु, बाबु म जान सक्छु कि त्यसलाई यहाँ ल्याउनै पर्छ। मेरो छोरालाई मारेकी हो त्यसले, त्यसले ल्याउनै पर्छ। घरमै छ, मैले हेरिसकेँ ढोका खुल्लै।
त्यो राडीले मेरो छोरालाई मारी,
मेरो बाबुलाई त्यसलाई ल्याउनै पर्छ, त्यसलाई ल्याउनु पर्छ, मेरो बाबुलाई यस्तो गर्ने त्यसले। त्यसको बाउ, त्यसको बाउ, त्यसको ठुलो बाउ, त्यसको ठुली आमाको छोरा त्यो जगल्टे, त्यो जगल्टेले मेरो छोरालाई चौकीमा गएर पनि कुटेको छ।
त्यसको त्यसको अङ्कलले, त्यसको अङ्कलले मेरो छोरालाई गाडीबाट झर्दा पनि पिट्यो अरे, राडीको छोरालाई साला हराम साला, त्यसको छोराले पिट्यो अरे।
त्यसलाई पनि ल्याउनु पर्छ, ल्याउनु पर्छ मेरो छोरालाई। बाबु, बाबु भन्नु न, भन्नु न बाबु,
मलाई थाहा भइसक्यो।
तपाईँको भाइले न्याय पाउनुपर्छ, भन्नु न, भन्नु न।
दर्शक यतिखेर हामी कन्चनको घरमा छौँ र कन्चनको मृत शरीरलाई चाहिँ कन्चनको घरमा ल्याइएको छ र अब हामी केटीको घरतर्फ लाग्दैछौँ। अनिसा गाउँलेहरूले चाहिँ अब अनिसालाई पनि कारवाही हुनुपर्छ र अनिसालाई पनि ल्याउनुपर्छ भनिराखेका छन्।